Hello guys, welcome back to my another vlog. भन्दै फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियोमा। सो गाइज, I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै म पनि सन्चै आरामै छु। सो भन्नुपर्दा चाहिँ आज चाहिँ म आफ्नो किचनबाट नै भ्लग बनाउँदैछु कि आज छुट्टी थियो नि त। सो काम चाहिँ अस्ति बिहिबारदेखि लगातार काम भइरहेको थियो। आज चाहिँ हाँसको मासु खाने भनेर मैले ठ्याक्क लिएर आएको। अब यसलाई सर पोलेर अनि त्यसपछि काट्छु म यसलाई। चाकको पुठा चाहिँ फाल्नुपर्छ, चाकको पुठा, किनकि तितो तितो हुन्छ भन्छन् है। सो त्यही भएर मैले चाहिँ लगभग हामीले हाँस चाहिँ खाइरहेको हुन्छ रुममा लिएर यत्तिकै सबलाई। सो बनाउने तरिका चाहिँ यस्तै यस्तै हो लगभग मेरो चाहिँ। खास यसरी हान्नु नआउने हो यार, ड्याङ ड्याङ आवाज। तर हाम्रो घरभेटी फेरि सोझी।
केटी मान्छे रहेछ।
बुढी छोरी हो त्यो त। त्यो छोरी हो भर्खरको चाहिँ, बुढी चाहिँ बुढी हो। चट्ट। त्यही पल्तिरको घर त हो नि घरबेटीको नि। त्यही यो मासु चाहिँ काटेर यति भयो। अब चाहिँ मासु भुट्नेतिर जान्छु म। मासुलाई भुटभाट गरेर सट्ट बनाउनु कुरा हुन्छ भन्दै सो मासु भुट्न गइरहेको छु म त। यत्रो भयो मासु चाहिँ। अदुवा र लसुनको पेस्ट भएको भएर अदुवा र लसुन चाहिँ चाहिँदैन। प्याज र हरियो खोर्सानी चाहिँ काटेर राख्नु पऱ्यो अनि ट्याक्क बनाउनु पऱ्यो। पकाएर दिने मान्छे छैनन्। हप्तामा एक दिन छुट्टी हुन्छ, एक दिन त मिठो खानु पऱ्यो भन्ने हो। खोर्सानीलाई यसलाई फेरि कसरी काट्छ भन्दा दुई दुई कप्टर गरेर काट्यो भने मिठो हुन्छ, ग्रेभीमा ठ्याक्क लाउँछ पछि। यो हाँसको मासु चाहिँ पकाउन कस्तो हुन्छ भन्दा तपाईँको अलिकति टाइम लाग्छ क्या, अलिक छिट्टै पाक्दैन क्या, मजाले पकाउनु पर्छ। यो हाम्रो गयो थोरै तेल, किनकि म धेरै तेल हाल्दैन, यसमा चाहिँ बोसो निस्किन्छ नि त, यो यसको यही मासुको तेलहरू निस्किन्छ। सो त्यही भएर म धेरै तेल हाल्न चाहेन। कराही तातिसक्यो, एकछिन चलाउनु पर्छ भन्दै अलिकति ल्वाङ, सुकमेल अनि तेजपत्ता। सो मासु हालिदिन्छु म अब सबै। अट्छ होला है, तर अट्छ होला। धेरै देखियो तर धेरै त, तर यसलाई जसरी नि गल्छ नि त अहिले एकछिनमा। यो फ्रोजनको मासु हो नि त, फ्रिजमा राखेको आइस बनाएर राखेको मासु हो। सो त्यही भएर अलिकति धेरै देखिएको, अब एकछिन भुट्दा भुट्दै गल्छ, यसको बोसो पनि धेरै हुन्छ। सो त्यही भएर मैले चाहिँ सबै पकाएको। सो त्यही हो, त्यस्तो त अरू केही पनि छैन कि। आजको स्पेसल भनेको के थियो भन्दा आज बुधबार छुट्टी भइहाल्यो। सो अनि कलेज गएर आइयो, अलिअलि यताउति रुम सफा यताउति त भइहाल्यो, त्यो त अब छुट्टीको बेला डेफिनेटली भइहाल्छ पनि। सो त्यही हो, मैले चाहिँ अघि नै धेरै छ भन्थेँ नि होइन भुट्ने बेला, तर धेरै त धेरै नै छ यो मासु छाना त यो कराहीको लागि, तर घट्छ कि यो सट्टै। देख्नुभयो कसरी घट्यो, फुटिँदै हाँसो। यो पानी छ नि, यो पानी यो पानी लाइक सबै सुकेपछि अनि बल्ल यसको मरमसला यताउति पेस्ट अदुवा लसुन के के हुन्छ सब हालेर फेरि भुट्नुपर्ने हुन्छ भन्दै।
नेपालबाट ल्याएको।
नेपालबाट ल्याएको? कसले?
भाइले।
भाइले लिएर आएको हुन्? कहिले लिएर आएको? ए कहिले लिएर आएको अरे? त्यही अस्ति आउँदा।
अस्ति आउँदा।
तितौरा खानु पर्यो भन्दै अब सो तितौरा निकाल न, निकाल त। गाला चर्क्यो। सो हामी बस्ने चाहिँ यति तिनजना थियो पहिला, अहिले भाइ नेपालबाट नि आएको नि त, साथीको भाइ हुन्, मोटेको भाइ, अनि भाइ पनि सँगै बस्छन्। यस्तै यो हामी चाहिँ रुममा हुन्नौँ, हामी तिनजना खासै रुममा हुँदै हुन्नौँ, कहिले कसो भेट्नु नि, नभए रुममा भेट्नु यस्तै बेला हो। कोही 6 दिन रुममा हुन्न, कोही 7 दिनै हुन्न, कोही के हुन्छ, त्यही भएर रुममा सिर्फ सामान राख्ने यताउति अनि एक छाक पकाएर खाने त्यति हो, अरू त त्यस्तै हो। सो हाम्रो रुमको खाता चाहिँ यस्तो छ। खै अझै ल्याउनु खाम अझै पोकियो तल।
मैले पखाएको र?
अँ।
उयो भोदाले पोखेको।
मैले होइन नि।
तिम्रै हातबाट खसे जस्तो। हँ?
मुखमा हालेर फ्याल्न मागेको नि त।
खै।
तल खस्यो किन फाल्ने र, खाइदियो। खै ल्याउन हाम।
खै निक्लेन क्या।
यस्तै तलबाट हान्नु न। एसी चलाउन यार, एसी यार, के हो र यार, बिल आयो नि तिरौँ लाग्यो यार।
ल, ल।
धेरै हुन्छ होला। तल, ए, तल नखस होला कि। अलिक सुक्खा सुक्खा भयो कि झोलिलो भयो कि बब्बाल हुन्छ।
अनि बेला।
भात नि खाने होला नि। हँ?
अब खाँदैन त खाना।
पाकेकै छैन पागल, मसला त हाल्यो होइन।
हो?
त्यसको बल्ल पानी सुक्दै खाम।
एक लट ल्याउ त।
हँ?
हँ? एक लट ल्याउ न।
नखस होला है तल, भर्खर भ्याकुम हान्नु पर्छ। खस्यो यहाँ टिप।
ओहो।
भर्खर उसलाई खुवाइदियो त।
होइन।
यी।
होइन यार।
भर्खर हो यार, मैले देखाइनँ भनेको। उसले टिप टिस्यु लिएर ऊ त्यहाँ कता ऊ।
यसले काट्यो क्या मैले यार।
केले? ढक्कनले? भात पकाएर राखिदिन्छु, बिहान आएर खाऊ न।
अलिक ब्रेकमा आउँछु।
1 बजे?
4 बजे।
बिहान? हामी त सुत्छौँ जति बेला जतिखेरसुकै अब खाऊ जाऊ फेरि। सो लास्टै मिठो भयो। शरीर त अलिक चट्टो गराइदियो। सब्जीकै भयो डढ्यो क्या। सो त्यही अघिको चाहिँ त्यत्रो मासु सुकेर यति भइसक्यो, लगभग मासु भुटिसक्यो। अब म चाहिँ यसलाई मरमसला बेसार सेसार पेस्ट सेस्ट हालेर अलिकति फेरि अझै एकछिन भुट्नुपर्ने हुनेछ भन्दै हाम्रो चाहिँ लगभग लगभग अब खाना नि पाक्यो भन्ने हो कि खै यता पाक्दै छ सट्टै। यहाँसम्म चाहिँ मस्त आफ्नो कलर छोडिसकेको छ मासुले चाहिँ। अब लगभग मासु नि अब पाक्यो पाक्यो भन्ने भइसक्यो। सो यसलाई चाहिँ अझै थोरै एकैछिन भुटभाट गरेर गरौँ कि भनेको। सो भोक पनि लागिसक्यो नि त, किनकि कति बज्यो, 11:30 बजिसक्यो अहिले यहाँ रातिको। अनि सो त्यही हो, अब खाएर सुत्ने काम हो, त्यस्तो अब काम छैन नि त आज, कामसाम सबैको अब बिदा हो। एकजना साथीको चाहिँ काम भएर काममा गइहाल्यो उनी चाहिँ। सो यति भन्दा चाहिँ अब चाहिँ लगभग हाम्रो खाना नि पाकिसक्यो भन्दै ल, सो हामी खानासाना खानेतर्फतिर लाग्छौँ भन्दै। सो त्यही हो, एकछिनपछि भेटौँला। अलिअलि चाख्नुपर्छ कि पकाएको मान्छेले चाहिँ के भन्छ अरे, नुनसुन के कस्तो लाखा थाहा हुनु परेन। ल ल ओए, खाना पाक्यो ओए, हालम। हाँ ल।
सो त्यही हो, हामी चाहिँ अब सबै खाना साना लाग्यो, अब ट्याक्क लगाएर भाइलाई त्यहाँ ढालेर दियो, ऋतिक उता बसिरह, मेरो चाहिँ भाग अगाडि छ। ठिक छ भन्दै सो यही हो आजको स्पेसल, त्यस्तो केही होइन, छोटो मिठो सानो भिडियो गरौँ भनेर मैले बनाइरहेको थिएँ कि।
उधारो दिइहाल्छ नि भने काट्ने।
सो त्यही हो, सबैजनाले अब हेरिदिनु होला, हेर्न मन लाग्यो हेर्न, मन नलागे नहेरिदिनु होला भन्दै, सो सबैजनाले माया गरेर साथ सपोर्ट गरिदिनु होला भन्दै चाहिँ, so like comment share subscribe पनि गरिदिनु होला भन्दै चाहिँ सो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु।
हामी त पहिला लकडाउनमा 7-8 हजार हजारसम्म उधारो दिइरहन्थ्यो।
So stay tune guys, bye bye.